इजरायलले हमाससँगको युद्धमा बेपत्ता पारिएका नेपालका विपिन जोशी जीवित नरहेको जानकारी गराइएको छ। सन् 2023 को अक्टोबर 7मा इजरायलमा भएको हमास आक्रमणमा परी बेपत्ता भएका नेपालका विपिन जोशी जीवित नरहेको इजरायलले नेपाली राजदूतावासलाई औपचारिक जानकारी दिएको हो। भिडियो कन्फरेन्समा विपिनको परिवारलाई समेत जोडेर यस विषयमा सामूहिक जानकारी इजरायलले गराएको दूतावासले जानकारी दिएको छ। सकेसम्म मृतकको शव उपलब्ध गराउने र नभए कसरी मृत्यु भएको हो भन्ने विषयमा जानकारी गराउने प्रतिबद्धता इजरायल सरकारले गरेको बताइएको छ। हमासले छाड्न लागेका 20 जनाको नाम यसअघि नै सार्वजनिक भइसकेको थियो, तर अन्तिम समयसम्म पनि विपिन जीवित रहेको अपेक्षा गरिए पनि अब इजरायलले औपचारिक जानकारी गराएसँगै यो आशा समाप्त भएको छ। जोशी सन् 2023 को 23 नोभेम्बर सिफा अस्पतालमा जीवित देखिएका थिए। त्यतिबेलासम्मका भिडियो सामग्री पनि सार्वजनिक भएका थिए। विपिन घटनाको दिन भिडियो र तस्बिरहरूमा अन्तिम पटक किबुत क्षेत्रमा देखिएका थिए।